छेत्री, दार्जीलिङ तराई डुवर्स प्लान्टेशन लेबर युनियन महानदी तीनधारे कमिटीको सभापतिको हैसियतले तपाईहरुलाई आज यो जानकारी गराउन चाहन्छौँ कि विशेष गरेर गोर्खा जनमुक्ति मोर्चा महानदी तीनधारे समष्टि, दार्जीलिङ तराई डुवर्स प्लान्टेशन लेबर युनियन खरसाङ महकुमा समिति अनि हामी दार्जीलिङ तराई डुवर्स प्लान्टेशन लेबर युनियन महानदी तीनधारे समितिका विशेष विशेष नेतृत्व बसेर आज हामीले यो एउटा सरसल्लाह गऱ्यौँ। र विशेष गरेर चिया बगान क्षेत्रमा विगत चुनावको समयदेखि कतिपय व्यस्तताको कारणले गर्दा अनि जुन चाहिँ यो कोभिडको वैश्विक एउटा महामारी थियो, त्यसले गर्दाखेरि हामीले जोनल कमिटीको सभाहरू उचित समयमा सम्पन्न गर्न सकेनौँ। त्यसले गर्दाखेरि आगामी 8 तारिक आइतबारको दिन हामीले महानदीको यो कम्युनिटी हलमा समय 1 बजी जोनल कमिटीको विशेष गरेर पहलमा सम्पूर्ण शाखा समितिहरूलाई लिएर एउटा सभाको आयोजना गरेका छौँ। र विशेष गरेर दार्जीलिङ तराई डुवर्स प्लान्टेशन लेबर युनियन महानदी तीनधारे समिति अन्तर्गत 12वटा बगानका युनिट कमिटीका कार्यकारिणी कमिटीका सदस्यहरूलाई उक्त दिनमा तपाईहरू समयमा नै आफ्नो उपस्थिति दिएर सभाको शोभा बढाइदिन हुन हामी निवेदन गर्दछौँ। र विशेष गरेर हामी दार्जीलिङ तराई डुवर्स प्लान्टेशन लेबर युनियन महानदी तीनधारे कमिटी जोनल कमिटीको तर्फबाट विशेष गरेर हामी हाम्रा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका कार्यवाहक सभापति श्रीमान अनित थापा जुन प्रकारले 99% पार्टीका साथीहरूको, पार्टीका सदस्यहरूको सहमतिमा उहाँले जुन प्रकारले आफ्नो अहोदा प्राप्त गर्नुभएको छ, त्यसमा हाम्रो तर्फबाट एकदमै बधाई दिन चाहन्छौँ। अनि उहाँको नेतृत्वमा महानदी तीनधारे जोनल कमिटी सदा सर्वदा रहनेछ भन्ने हामी यो घोषणा पनि गर्न चाहन्छौँ। र विशेष गरेर आजको यो हाम्रो सूचना चाहिँ यही छ कि जति पनि चिया बगानका युनिट कमिटीहरू छ हाम्रो जोनल कमिटी अन्तर्गत, उहाँहरूलाई आगामी आइतबारको दिनको जुन चाहिँ सभा छ यसमा चाहिँ कुनै पनि हालतले आफ्नो उपस्थिति दिन हुन हामी विनम्र निवेदन गर्दछौँ। र चुनावभन्दा अगाडि हामीले हाम्रो पार्टीको कार्यक्रम, हामीले आफ्नो युनियनको कार्यक्रम अनुसार हामीले सबै चिया बगानमा हामीले सिओडीहरूलाई लिएर हामीले काम युद्ध स्तरमा गरिरहेका थियौँ। तर यो जुन चाहिँ विधानसभा चुनाव भयो त्यसले गर्दाखेरि हामीले चुनावी कतिवटा रणकौशलमा भाग लिनुपर्ने हुनाले कतिवटा कामहरू स्थगित रहेको छ र त्यो कामहरूलाई एकदमै निमट्यान्न पारेर हाम्रो श्रमजीवी मानिसहरूको न्याय र हकलाई दिलाउनको निम्ति हामीले उहाँको शाखा कमिटीले जुन चाहिँ सिओडीहरू हामीलाई दिइसकेका छन् अनि सम्बन्धित बगानका म्यानेजमेन्टलाई दिइसकेका छन्, सोही अनुरूप हामी फेरि आगामी दिनदेखि हामी यो कार्यक्रमलाई हातमा लिएर युद्ध स्तरेर यो जोनल कमिटीको पहलमा मैले आजको यो सरसल्लाहमा विशेष गरेर हाम्रा गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिबाट साङ्गठनिक सचिव श्रीमान राजीव थापालाई निम्ताएको थिएँ। त्यसरी नै केन्द्रीय कमिटी सहसचिव राजेश थापा, त्यसरी नै हाम्रो भातृ सङ्गठन दार्जीलिङ तराई डुवर्स प्लान्टेशन लेबर युनियन खरसाङ महकुमा समितिका महासचिव श्रीमान भक्तिमान तामाङ अनि अध्यक्ष श्रीमान सागर गुरुङज्यू, साथै हाम्रा उपसभापति द्वय हाम्रा जनक छेत्री अनि नवनिर्वाचित हाम्रा उपसभापति राजेन प्रधान, साथै हाम्रा केन्द्रीय कमिटीबाट हामीले हाम्रा शेखर सरलाई पनि पाएका छौँ। यो हाम्रो अहोभाग्य हो। अनि साथै खरसाङ महकुमा समिति गोर्खा जनमुक्ति मोर्चाबाट हामीले श्रीमान प्रेम प्रधानज्यूलाई पनि हामीले पाएका छौँ र उहाँहरू पनि आजको सभामा आएर हाम्रो जोनल कमिटीको मनोबल बढाइदिनु भएकोमा उहाँहरूलाई मेरो पार्टीको तर्फबाट, मेरो सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।